नेपाली राजनीतिमा अहिले सबैभन्दा बढी चर्चामा रहेका दुई नाम हर्क साम्पाङ अनि बालेन शाह। सुन्दा नै एउटा छुट्टै ऊर्जा आउँछ, हैन त?
अनि जब यी दुईको नाम सँगै आउँछ, एउटा प्रश्न सधैँ उठ्छ, आखिर यी दुई मध्ये वास्तविक नायक चाहिँ को हो त? किनभने कुरा के हो भने उनीहरू सामान्य नेता होइनन्। उनीहरू त नेपालको राजनीतिमा वर्षौंदेखि जमेको यथास्थितिलाई हल्लाउन आएका दुई शक्तिशाली भूकम्प हुन्।
त्यसो भए आउनुहोस् सुरु गरौँ। पहिलो खण्डमा हामी हेर्नेछौँ कसरी यी दुई व्यक्ति दुई नयाँ तर एकदमै शक्तिशाली राजनीतिक शक्तिको रूपमा उदाए।
अब उनीहरूको काम गर्ने तरिका बुझ्न पहिले उनीहरू कहाँबाट आए त्यो बुझ्न जरुरी छ। सो अबको खण्डमा यी दुई मेयरको पृष्ठभूमिमा अलिकति गहिरिएर हेरौँ।
ल हेर्नुहोस्, एकातिर छन् हर्क साम्पाङ, धरानका मेयर, जसको परिचय नै हातमा बोकेको गैँती बनेको छ। अनि ठ्याक्कै अर्कोतिर हुनुहुन्छ बालेन शाह, काठमाडौँका मेयर, जो एक इन्जिनियर मात्र होइन, एक पूर्व ऱ्यापर पनि हुन्।
उनीहरूको सत्तामा पुग्ने बाटो जस्तै नेतृत्व गर्ने तरिका पनि एकदमै फरक छ। हर्क साम्पाङ, उहाँलाई फाइलसँग मतलब छैन, उहाँ पाइप हेर्नुहुन्छ, जनतासँगै फिल्डमा खटिनुहुन्छ। अनि बालेन, जसले ऱ्यापको राइम मिलाउँदा मिलाउँदै देश चलाउने रुल बनाउन सिके। कस्तो गजबको भिन्नता!
एउटाले गैँती समात्छ, अर्कोले माइक। यही फरक पृष्ठभूमिले उनीहरूको काम गर्ने शैलीलाई कसरी फरक पारेको छ त? अबको खण्डमा हेरौँ, फिल्ड विरुद्ध सिस्टम।
हर्क साम्पाङ जब फिल्डमा उत्रिनुहुन्छ, जनताले के भन्छन् थाहा छ? उहाँ त एक्सन हिरो हो। हो, उहाँको काम गर्ने तरिका नै यस्तै छ, एकदमै प्रत्यक्ष, एकदमै ग्राउन्ड लेभलको।
उनीहरूको काममा यो भिन्नता झनै प्रष्ट देखिन्छ। जस्तै हर्कको एक्सन के हो? पानीको ट्याङ्की उठाउने, खोला सफा गर्ने, तुरुन्तै देखिने रिजल्ट। अनि बालेनको एक्सन? सहरको लागि लामो योजना बनाउने, अवैध संरचना भत्काउने, सिस्टममा परिवर्तन ल्याउने। काम गर्ने तरिका फरक, तर लक्ष्य त एउटै हो, आफ्नो सहरको सुधार। यसलाई अझै सरल तरिकाले हेरौँ। हर्कको शैली एकदम र प्रत्यक्ष छ, उहाँ भावनाले चल्नुहुन्छ। बालेनको शैली चाहिँ स्मार्ट, आधुनिक र अनुशासित छ। भन्नुको मतलब एकजना नेता मनले चल्छन्, अर्का दिमागले।
अब जब कुनै नेताले सिस्टमलाई यसरी चुनौती दिन्छ, तब के हुन्छ? समाज ठ्याक्कै दुई भागमा बाँडिन्छ, कि त कट्टर समर्थक, कि त कट्टर आलोचक। हर्क र बालेनको कथामा पनि ठ्याक्कै यही भएको छ। आउनुहोस् हेरौँ उनीहरूको समर्थन र विवादको पाटो।
हर्कका लागि धरानका मानिसहरू भन्छन्, उहाँ मेयर होइन, हाम्रो दाजु हो। उहाँलाई आफ्नै परिवारको सदस्य जस्तो मान्छन्। अर्कोतिर बालेनलाई देशैभरिका युवाहरूले एक इन्स्पिरेसनको रूपमा हेर्छन्, जसले देखायो कि परिवर्तन।